नमस्ते सबैजनालाई र फेरि पनि नयाँ भिडियो तपाईँहरूलाई लिएर आएको छु है। र यो भिडियो चाहिँ हस्पिटल राङ्गापानीदेखि चाहिँ बाहिरको गार्डनबाटै साथीहरू। यति दामी छ यहाँ, हेर्नुहोस् न, यहाँ छ हस्पिटल। अनि म चाहिँ गार्डनमा छु यहाँ, एकदमै दामी गार्डन छ यहाँ है। र हेर्नुहोस् है, मेरो पछि गार्डन चाहिँ यति दामी छ है। र सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। र अब चाहिँ म गाडीपट्टि गएको साथीहरू है। र अब म पर जान्छु है, रेलगेट जान्छु ल। तपाईँहरूलाई रेलगेट गएको भिडियो देखाउँछु साथीहरू। यहाँ जहाँसुकै त डर पो हुन्छ है, साँपहरू हुन्छ कि साथीहरू। ल अब म चाहिँ निक्लिएँ साथीहरू ल। तपाईँहरूलाई पर रेलगेट लान्छु, त्यहाँ रेलहरू कुदेकोहरू देखाउँछु साथीहरू ल। ल एकछिनमा भेट्छु तपाईँहरूलाई ल। गेट लाग्नु आँट्यो है, यहाँ गेट लाग्नु आँट्यो ल। ल हेर्नुहोस्, गेट लागेछ नि टप्पै। अब चाहिँ ट्रेन आउँछ है, यहाँ ट्रेन आउँछ। अब यहाँ ब्यारिकेड लाग्यो, अब यहाँ चाहिँ ट्रेन आउँछ साथीहरू। यताबाट आउँछ कि यताबाट आउँछ थाहा छैन है। लाग्यो साथीहरू गेट। अब म तपाईँहरूलाई ट्रेन देखाउँछु साथीहरू ल। ट्रेन आउनु आँट्यो साथीहरू, यताबाट आउँछ कि या यताबाट आउँछ थाहा छैन है। र अब एकछिन बस्छु, तपाईँहरूलाई म ट्रेन देखाउँछु। ट्रेन आयो, ट्रेन आयो, ट्रेन आयो, ट्रेन आयो, ट्रेन आयो, हेर्नुहोस् है। एसी डिब्बा, यो चाहिँ डल्लै एसी हो है, एसी जस्तो लाग्यो। स्पिड, स्पिड, स्पिड हेरिहाल्नु साथीहरू। और भी आ गया, एक दो आ गया। यो इलेक्ट्रिक से चल्छ, इलेक्ट्रिकबाट चल्छ साथीहरू। यो लोकल। ल, अहिलेको चाहिँ एसी, त्यसमा पनि एसी हुन्छ, तर अब त्यो चाहिँ अलिकति स्पेसल होला नि त, स्पिड। अर्कोमा हेर्नुहोस्, परबाट आउँदैछ अर्को पनि। यो चाहिँ अलिक स्लो हुँदै गयो, स्लो। र साथीभाइहरू, यहाँ हेरिहाल्नु, मेरो पछि ट्रेन, अनि अर्को पनि आउँदैछ परबाट। कति लामो रहेछ हेर्नुहोस्। यिनीहरू चाहिँ एसी हो, यो चाहिँ एसीको चाहिँ यस्तो हुन्छ है। यसमा पनि एसी हुन्छ, एसी चाहिँ लास्ट लास्टमा रहेछ नि त। हेर्नु होला। अब चाहिँ ब्यारिकेड खोल्छ कि? खोल्दैन रहेछ, खोल्दैन रहेछ, अझै आउँदैछ, अझै आउँदैछ, यताबाट आउँदैछ। अब खोल्छ होला तर। खोल्यो, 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 खोल्यो ब्यारिकेड। हेर्नुहोस् है साथीहरू, खोलियो ब्यारिकेड। ल, यस्तो हुन्छ साथीहरू, देखिहाल्नु भयो होला। आमामामामा। यस्तो तात हुन्छ है साथीहरू, कति चाहिँ लाइन बसेको हुन्छ, हेरिहाल्नु होला। तात भयो, तात। यता चाहिँ सिलगढी, यो साइड चाहिँ अहिले गएको चाहिँ कलकत्ताबाट आएको रहेछ। यहाँ ओह्रालो गएको चाहिँ कलकत्ताबाट आएको रहेछ। अनि त्यो एसी जुन त्यो ट्रेन चाहिँ खै मुम्बईहरूको, दिल्लीहरूको होला हौ। यताबाट चाहिँ कलकत्ताहरू, दिल्ली, बम्बई, यो रोड चाहिँ।
र अहिलेसम्म जाम भइरहेको छ साथीहरू। ल हेर्नुहोस् साथीहरू, तपाईँहरूलाई मैले देखाइदिइहालेँ है यो ट्रेनको भिडियो कस्तो लाग्यो है। यहाँ पनि पुरा जाम। यो चाहिँ मेन रहेछ, यो जुन ट्र्याक देख्नुहुँदैछ तपाईँले है, पट्री देख्नुहुँदैछ, यो चाहिँ 15-15 मिनट, 10-10 मिनटमा रोक्दा रहेछ। 10 मिनट यिनीहरूलाई पार गर्नु दिँदो रहेछ, 10 मिनट ट्रेनलाई हो त्यस्तो प्रकारले रहेछ हौ। 10-15 मिनटको हाराहारीमा चाहिँ आउँदो रहेछ साथीहरू ट्रेन। र फेरि पनि तपाईँहरूलाई म देखाउँछु ल, एकछिन बस्दै गर्नुहोस्, म एकछिन यहाँ बस्छु। मेरो अहिले टाइम छ। यो इलेक्ट्रिकले चल्ने सबै हो। यसमा चाहिँ कुद्दैन रहेछ, यो दुईवटामा चाहिँ कुद्दा रहेछ हौ, यो बिचबिचको दुईवटामा चाहिँ कुद्दा रहेछ साथीहरू। यो चाहिँ मल जाँदै रहेछ, मल खेतमा हाल्ने। ल एकछिन बस्दै गर्नुहोस्, म तपाईँहरूलाई फेरि देखाउँछु ट्रेन आएको बेलामा यसो देखाइदिनु पऱ्यो भनेर चाहिँ तपाईँहरूलाई देखाइरहेको छु साथीहरू है। र के कस्तो लाग्दैछ भिडियो हेर्नु होला, अन्तिमसम्म हेर्नु होला साथीहरू। यहाँ हेर्नुहोस् है, ब्रेक पनि होला यो, यो चाहिँ ब्रेक होला साथीहरू, हेर्नुहोस् है। अन्त यो चाहिँ अहिले आएको जस्तो लाग्यो, यहाँ मान्छे छ नि, ऊ अहिले आएको जस्तो लाग्यो, कलकत्ताबाट आएको भन्दै थियो यो चाहिँ, कलकत्ताबाट आएको। यहाँ हेर्नुहोस् त, यही आयो अर्को साथीहरू। यहाँ हेर्नुहोस् है, आमामा, यो पनि मालगाडी हो साथीहरू। यहाँ हेर्नुहोस्, यो पनि हो मालगाडी। ल साथीहरू, कति लामो चाहिँ होला अन्त। उ हेर्नु लास्टमा उ देख्नुभयो होला नि। र अब चाहिँ म निक्लेकै पर होला साथीहरू, अब फेरि आउँछ होला। हिँडेको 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 गर्छ, अब के गर्नु, रातभरि दिनभरि ट्रेन त। यो अब लाइन रहेछ नि त, पक्का लाइन। त्यसले चाहिँ सिग्नल नपाएको होला, यसलाई सिग्नल छोडेको छैन। जब चाहिँ सिग्नल छोड्छ यसलाई पनि छोड्छ, जब चाहिँ सिग्नल छोड्दैन यसलाई रोकिहाल्छ। ल साथीहरू, अब म जाँदैछु पर। मल रहेछ, मल हो रहेछ, हो रहेछ पक्का। यो चाहिँ खेतबारीमा क्या त साथीहरू। म पनि जान्छु त यहाँबाट, यहाँबाट छिर्छु। यहाँ मुनिबाट छिरेँ म सट्टै। अभी क्या लोड होगा भाई? अभी क्या लोड होगा?
इसमें ये खाली चला जाएगा।
नहीं नहीं, आपका ये गाड़ी पे क्या लोड होगा?
वो माल कैंसिल हो गया, माल नहीं लोड हुआ।
ओ, ये क्या, ये खेत पे डालने वाला मल होता है?
हाँ, हाँ।
ल है साथीहरू, यो चाहिँ ऊ भाइको चाहिँ क्यान्सल भएको छ लोडै। कस्तो हुन्छ अब हो, त्यत्रो टाढो आएर क्यान्सल हुँदा कस्तो हुन्छ। यो अहिले खाली छ अरे, अब जान्छ अरे यो, हुनु हो रहेछ, त्यहाँ राखेको छ नि त। ल साथीहरू, म पनि निक्लेँ ल, अब जान्छु म पनि। अब चाहिँ निक्लेको साथीहरू, म जाँदैछु। र यो भिडियो के कस्तो लाग्यो, कमेन्ट गरिदिनुहोस् होला साथीहरू। फेरि यता पनि दार्जिलिङ डिस्ट्रिक्टै रहेछ है, यो चाहिँ राङ्गापानी एरिया रहेछ है। अनि यता पनि दार्जिलिङ डिस्ट्रिक्टै पर्दो रहेछ। यहाँ पर अगाडि बजार पनि छ भनेर भन्दै थियो, म जाँदिनँ तर टाढै रहेछ बजार चाहिँ। र अब यहाँ म यहाँबाट निक्लिन आँटेको छु है। र फेरि पनि म यहाँ रेल गेट आइपुगेँ। यो चाहिँ राङ्गापानीको रेल गेट रहेछ साथीहरू, दार्जिलिङ डिस्ट्रिक्टै पर्दो रहेछ है। अब म चाहिँ जान्छु उता। ल साथीहरू, किन आएँ, के को लागि आएँ भनेर भन्दाखेरि चाहिँ म हस्पिटल आएको है। म राङ्गापानीमा आएको हस्पिटल, मेरो अब मान्छे लिएर। तर अब म भन्नु सक्दिनँ है मान्छे चाहिँ को हो कसो हो है, त्यसमा चाहिँ अब सरी होला, त्यसमा चाहिँ माफ पाउँ। अब अप्ठ्यारो हुन्छ नि त मैले देखाउनु। र अब थाहा हुनेलाई त भइरहेको छ है, को बेला भ्याएर आएको छु है। र यसमा चाहिँ म तपाईँहरूलाई देखाउनु चाहदिनँ ल, अप्ठ्यारो लाग्छ नि त मलाई। ल हेर्नुहोस् त, यी निक्लिएँ म साथीहरू, निक्लिएँ निक्लिएँ, यहाँबाट चाहिँ निक्लिएँ। यहाँ कन्ट्रोल रुम चाहिँ यहाँ रहेछ है। यहाँबाट चाहिँ यो गेट लगाउने है, यहाँबाट रहेछ साथीहरू। ल साथीहरू, म चाहिँ निक्लिएँ। ल त अब यो भिडियो के कस्तो लाग्यो है। ल साथीहरू, म चाहिँ निक्लेर आएँ। र अहिलेसम्म पनि तपाईँले लाइक, सब्सक्राइब, सेयर गर्नुभएको छैन भने चाहिँ छिट्टो फलो पनि गरिदिइहाल्नुहोस्। ल साथीहरू, यो भिडियो पनि लामो हुन्छ होला है, यतिमा राख्न चाहन्छु साथीहरू। ल हेर्दै गर्नुहोस्।